नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। प्रधानमन्त्री देउवाको एक महिना, केही आशा केही आलोचना। नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिएको एक महिना पुगेको छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनासँगै देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएको भोलिपल्ट उनले प्रधानमन्त्रीमा शपथ लिएका थिए। प्रतिनिधि सभामा एक चौथाई भन्दा पनि कम अङ्कगणित लिएर बसेको कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदको यो कार्यकालमा प्रधानमन्त्री हुने आशा त गरेका थिएनन्। प्रधानमन्त्री बन्ने उनको चाहना पनि प्रतिनिधि सभाको दोस्रो विघटनपछि मात्र पलाएको थियो। अहिले देउवाले संसदमा 60% समर्थन प्राप्त गरेका छन्। देउवा प्रधानमन्त्री बन्नु नै उनको राजनीतिक सफलता थियो। प्रतिनिधि सभा पटक पटक विघटन भएको अवस्थापछि राजनीतिक स्पेसमा देउवाको माग भएको हो। उनी आफ्नो चाहना र प्रयासले प्रधानमन्त्री भएका होइनन्, राजनीतिले उनको माग गरेको हो। कंग्रेस नेता रामहरि खतिवडा भन्छन्, संसदमा कंग्रेसको एक तिहाई पनि मत नभएको अवस्था थियो, त्यसलाई दुई तिहाईमा लैजान सक्नु प्रधानमन्त्री देउवाको राजनीतिक सफलता हो। प्रमुख प्रतिपक्षको कुर्ची सम्हालेको कंग्रेसलाई नेकपा विभाजन हुनुले राजनीतिक फाइदा मिलेको खतिवडाको तर्क छ। पाँचौं पटक यो देशको प्रधानमन्त्री सम्हालिसकेका देउवाको बालुवाटार र सिंहदरबारसँग सबैभन्दा बढी साइनो छ। उनी नेपाल र नेपालीका लागि नयाँ अनुहार होइनन्। धेरैले देउवा टेस्टेड नेता भएकाले उनीबाट केही आशा छैन भनिरहेका छन्। उनका लागि अहिलेको परिस्थिति पनि प्रतिकूल देखिन्छ। काम गर्ने शैली बदल्न सकिएन र जनताको बदलिदो चाहनालाई पूरा गर्न सकिएन भने कम्युनिस्ट विभाजित भए पनि आगामी चुनाव जित्न कंग्रेसलाई फलामको चिउरा चपाउनु जस्तै हुनेछ। यो कुरा देउवाले राम्रोसँग बुझेका पनि छन्। प्रधानमन्त्री भएको एक महिनाको समयमा उनको पर्फर्मेन्स हेरेर आलोचना गर्नुपर्ने ठाउँ प्रशस्त भेटिन्छ। सदनमा कंग्रेसकै नेताहरूले सरकारमाथि प्रश्न गरिरहेका छन्। डिला सङ्ग्रौला, गगन थापा जस्ता नेताहरूले आफ्नै पार्टीका प्रधानमन्त्री देउवालाई ट्र्याक बाहिर जान नदिन खबरदारी गरिरहेका छन्। आफ्नै पार्टीका प्रधानमन्त्रीलाई गलत दिशातर्फ नजान खबरदारी गर्ने संस्कार कंग्रेस बाहेक अन्य दलमा अहिलेसम्म भेटिएको छैन। तत्कालीन नेकपा र अहिलेको एमाले भित्र नेतृत्वले पार्टीका अन्य नेता कार्यकर्तालाई या त दास या त शत्रु देख्ने गरेको चर्चा अहिले पनि चलिरहेको छ। कंग्रेसभित्र चाकडी प्रथा नभएको होइन, तर त्यहाँ दास या शत्रुको भाष्य निकै कमजोर देखिन्छ। प्रधानमन्त्री भए लगत्तै देउवाले सबैभन्दा बढी प्राथमिकता कोभिड-19 विरुद्धको खोपलाई दिने बताएका थिए, जसमा उनी सफल देखिन्छन्। नेपालको पुरानो र ठूलो लोकतान्त्रिक दल भएका नाताले देउवा र समग्र कंग्रेसकै अन्तर्राष्ट्रिय छवि राम्रो पनि छ। त्यही छविलाई प्रयोग गरेर अहिले विदेशबाट धमाधम खोप ल्याउने सम्झौता भइरहेका छन्। यो चैतसम्म सबै नागरिकलाई खोप दिइसक्ने देउवाको प्रतिबद्धता पूरा गर्न उनी र उनको टिमले अहोरात्र काम गर्नुपर्नेछ, तर असम्भव भने छैन। अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षले देउवाले शंकाको सुविधा पाएको बताएका छन्। सूत्र न्युजसँग कुरा गर्दै उनले भने, प्रधानमन्त्री देउवाको खोपलाई प्राथमिकता दिने निर्णयसँगै कार्यान्वयनको पाटो ठिक दिशातिर उन्मुख छ। सुरुमा छानिएका 4 जना मन्त्रीको अनुहार पनि ठिक छ। जनताले माग गरे बमोजिम विद्युत प्राधिकरणमा कुलमानको नियुक्ति पनि ठिक छ। केही समस्याका कारण मन्त्री परिषद विस्तार हुन सकेको छैन। समग्रमा उहाँले बेनिफिट अफ डाउट पाउनु भएको छ। स्वास्थ्य क्षेत्रमा आशलाग्दो हिसाबले काम भएको मैले देखेको छु। कुशल व्यवस्थापकका रूपमा चिनिएका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेर प्रधानमन्त्री देउवाले आशलाग्दो सुरुवात गर्नुभएको छ। 1.5 करोड भन्दा बढी मात्रामा भ्याक्सिन लगाउने सम्झौता भइसकेको छ। विद्यार्थीलाई पनि प्रवेश पत्रका आधारमा खोप लगाउने व्यवस्था गरिएको छ। उनले कंग्रेसको नेतृत्व पाउन साथ बजार पनि उत्साहित हुने दावी गरेका छन्। कंग्रेस अलि ओपन भएकाले यसको नेतृत्वमा सरकार गठन हुँदा बजारमा अलि उत्साह नै हुन्छ, प्रगतिशीलता आउँछ, जुन अहिले देखिएको छ, पोखरेलले भने। कम्युनिस्ट नेतृत्वलाई प्राइभेट सेक्टरसँग डिल गर्दा अलि अप्ठ्यारो महसुस भएको देखिएको थियो। यो एक महिनामा निवर्तमान प्रधानमन्त्री ओलीले गरेका कतिपय स्वेच्छाचारी निर्णयहरू खारेज भएका छन्।
कार्यकर्ता पोस्ने प्रयोजनका लागि गठन गरिएको आरोपसहित भूमि आयोगलाई सरकारले खारेज गरिदिएको छ भने दुई प्रदेशका प्रदेश प्रमुखहरू परिवर्तन गरिए। केही देशका राजदूतहरू नियुक्ति प्रक्रिया रोकिएका छन्। यद्यपि राजनीतिक नियुक्तिहरू सबै सरकारले आफ्नै अनुकूलतामा गर्ने प्रचलन भने छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालले सरकारको एक महिनाको पिक-अप लाइन राम्रो देखिएको बताए। उनले आफूमा सबैभन्दा बढी आशा स्वास्थ्य क्षेत्रमा सुरु भएको कामले सिर्जना गरेको दावी समेत गरेका छन्। सूत्र न्युजसँगको कुराकानीमा दाहालले भने, स्वास्थ्य क्षेत्रमा आशा लाग्दो हिसाबले काम भएको मैले देखेको छु। कुशल व्यवस्थापकका रूपमा चिनिएका उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीमा नियुक्ति गरेर प्रधानमन्त्री देउवाले आशा लाग्दो सुरुवात गर्नुभएको छ। 1.5 करोड भन्दा बढी मात्रामा भ्याक्सिन लगाउने सम्झौता भइसकेको छ। विद्यार्थीलाई पनि प्रवेश पत्रका आधारमा खोप लगाउने व्यवस्था गरिएको छ। दाहालले जनताको आवाज सरकारले सुनेकै कारण कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याइएको बताए। उनले भने, स्वास्थ्य क्षेत्र प्राथमिकतामा थियो, त्यसमा काम हुँदैछ। जनताको आवाज उठेकै कारण सरकारले कुलमानलाई प्राधिकरणमा ल्याउनु राम्रो कुरा हो। प्राकृतिक विपद व्यवस्थापनमा पनि सरकारले राम्रो काम गरेको छ। देउवाका राम्रा पिक-अप लाइन यी हुन्। प्राकृतिक विपद व्यवस्थापनका सन्दर्भमा कंग्रेसले सरकारमा नहुँदै पनि एउटा समिति बनाएर काम गरेको थियो। मोहनबहादुर बस्नेतको नेतृत्वमा उक्त समिति थियो। अहिले सरकार प्रमुखका रूपमा देउवाको काँधमा त्यो जिम्मेवारी आइपरेको छ। केही दिन अघि अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र सार्वजनिक गरे। श्वेतपत्रमा उनले ओली सरकारले देश सम्हाल्न सुरु गर्दा र देउवा सरकारलाई हस्तान्तरण गर्दाको फरक प्रस्तुत गरेका थिए। ओली सरकारको पालाको आर्थिक वृद्धि दर, मूल्य वृद्धि, सार्वजनिक ऋण, वैदेशिक लगानी जस्ता तथ्याङ्कलाई प्रस्तुत गर्दै तुलनात्मक अध्ययन सहितको श्वेतपत्र ल्याउनु राम्रो भएको दाहालको तर्क छ। अन्य कामहरू राम्रो भएको भए पनि महत्त्वपूर्ण मन्त्रालय नेतृत्वविहीन हुनु नै दुखद कमजोरी हो। संकटको समयमा फटाफट काम गर्नुपर्ने हुन्छ। मन्त्रीहरूको अभावमा त्यो सम्भव भएन। गठबन्धनको विश्वास लिएर तत्काल मन्त्री परिषद विस्तार गर्न जरुरी छ। प्रत्येक सरकार परिवर्तन भएपछि श्वेतपत्र जारी हुनु खासै राम्रो होइन, तर ओलीको दम्ब देख्दा उनको पालाको अवस्था सार्वजनिक गर्नु आवश्यक थियो, दाहालले भने। अब यथार्थ विवरण सार्वजनिक गर्ने मात्र होइन, जे कमजोरी पूर्ववर्ती सरकारले गरेको थियो त्यसको भरपाई हुने हिसाबले काम गर्नुपर्छ। देउवासँग यतिबेला प्रतिगमन र अधिनायकवाद परास्त भइसक्यो भनेर खुसी हुने छुट छैन। उनका सामु संकटबाट गुज्रिएको कंग्रेस र संकटबाट गुज्रिएको देश दुवैको नेतृत्व एकैसाथ गर्नुपर्ने दायित्व आएको छ भने सबैभन्दा ठूलो कुरा त दुवैमा असफल हुने छुट उनलाई छैन। सरकारका आलोचकहरू विगत एक महिनामा देउवा सरकारले गर्न नसकेका थुप्रै कामहरूको चर्चा गर्ने गर्छन्। स्वयं ओलीले संसदको रोस्टममा उभिएर सरकारको साझा न्यूनतम कार्यक्रमको खिल्ली उडाए। देउवालाई अदालतको परमादेशबाट बनेको सरकारको ट्याग लागेको छ। त्यो दाग देउवाले कामबाट मात्र हटाउन सक्छन्। यो बीचमा मन्त्री परिषद विस्तार हुन नसक्नु देउवाको ठूलो कमजोरी रहेको कंग्रेसकै नेताहरूको टिप्पणी छ। देउवा निकट एक नेताले सूत्र न्युजसँग भनेका छन्, अन्य कामहरू राम्रो भएको भए पनि महत्त्वपूर्ण मन्त्रालय नेतृत्वविहीन हुनु नै दुखद कमजोरी हो। संकटको समयमा फटाफट काम गर्नुपर्ने हुन्छ। मन्त्रीहरूको अभावमा त्यो सम्भव भएन। गठबन्धनको विश्वास लिएर तत्काल मन्त्री परिषद विस्तार गर्न जरुरी छ। देउवामाथि लागेको अर्को आरोप हो संसदलाई कामविहीन बनाइयो। पूर्णता नपाएको अवस्थामा संसदलाई काम दिन सरकारले सक्दैन। यस अघिको सरकारले ल्याएका केही अध्यादेशहरू त पेश भएका छन् संसदमा, तर तीमाथि छलफल हुन सकेका छैनन्। सरकारले पूर्णता नपाउँदाको असर संसदको बिजनेसमा पनि परेको छ। देउवा सरकारले गरेका कामहरू आलोचना मुक्त भने छैनन्। भूमि आयोग खारेज गर्ने विषयलाई लिएर प्रतिपक्षी दल एमाले आन्दोलन नै सुरु गरेको छ भने यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठलाई ल्याउनुले पनि विवाद सिर्जना गर्यो। यद्यपि व्यावसायिक पृष्ठभूमि भएका व्यक्तिलाई मन्त्री बनाउँदा व्यवस्थापनमा थप सहज हुने बहस पनि चलिरहेको।